नमस्कार। सम्पूर्ण चालकहरूको हितमा, चालकहरूको भविष्यलाई लिएर हामी आज एउटा प्रेस मिट गर्न गइरहेको छौँ। अनि सम्पूर्ण बङ्गालभरि छरेर बसेको दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सका ड्राइभर, सिलगढीका ड्राइभर अनि सँगसँगै हामी सिक्किममा हाम्रा मित्र ड्राइभरहरूको विषय लिएर हामी प्रेस गर्न गइरहेको छौँ। कारणवश के भन्दा एउटा सानो इस्यु निक्लेको कारणले गर्दाखेरि जुन हिसाबले अहिले हामीले मिडिया और सोसियल मिडियाको मार्फत हामीले जान्न पाइरहेको छौँ, जुन सिक्किमको पर्मिटको विषय लिएर त्यहाँनिर टुरिज्म स्टक होल्डरहरूको विषय लिएर कुराहरू भयो, त्यो कुराहरूमा हाम्रो यता कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकको ड्राइभरहरू पनि अलिकति संलग्न हामीले देख्यौँ र उहाँहरूलाई अवेरनेस गराउनुको निम्ति हामीले यो प्रेस गरिरहेको छौँ। र सर्वप्रथम सिक्किमको जति पनि माननीयगणहरू छ उहाँहरूलाई हामी माफी माग्दै एउटा हाम्रो ड्राइभरको हितको लागि हामी तपाईँहरू पक्ष कुरा राख्न गइरहेको छौँ। जुन कुरा चाहिँ के हो भन्दाखेरि हिजो अस्ति हामीले एउटा प्रेसमा पनि हेऱ्यौँ, हाम्रो चेयरम्यान साहबले, टुरिज्म चेयरम्यान साहबले एउटा लाइसेन्स पनि निकालेर तपाईँहरूले सो गर्नुहुँदै थियो, जसमा चाहिँ हामी बोर्डर एरिया सिक्किम र बङ्गालको कालिम्पोङ चाहिँ एकदमै नजिक एउटा पुलले, एउटा खोलाले मात्रै वारी र पारी भएको कारणले गर्दाखेरि हामी सधैँ कालिम्पोङ महासङ्घ चाहिँ ड्राइभरको हितमा नै कार्य गरिरहेको हुनाले गर्दाखेरि हामीले यसलाई स्पष्टीकरण दिन बाध्य सोच्यौँ र हामी यो दिन गइरहेको छौँ। अनि विशेष सब्जेक्ट चाहिँ के हो भन्दाखेरि म विशेष गरी हाम्रो यहाँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी जहाँबाट पनि व्यवसाय गरेर सिक्किम राज्यमा गाडीको चलाचल गरेर एउटा ड्राइभर गुरुजी भएर कार्य गरेर तपाईँहरूले आफ्नो पेट पालो गरिरहनु भइरहेको छ, उहाँहरूलाई विशेष अवेरनेस म गराउन के चाहन्छु भन्दाखेरि हामीलाई सिक्किम सरकारले सदैव आफ्नोपनमै सोचेर उहाँहरूले हाम्रो विशेष गरी ड्राइभरहरूको निम्ति उहाँले राम्रो राम्रो वेलफेयरहरू हामीलाई दिइरहनु भएको छ। अनि सिक्किम सरकारलाई यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तर कारण सिक्किम सरकारले पनि बुझिदिया जाओस्, किनभने हाम्रो त मिनिमम मेजोरिटीमा त्यहाँनिर एउटा के भन्छ रोजीरोटी गरेर खाइरहेको छ। उहाँहरू कुनै त्यहाँको एसोसिएसनहरूसँग पनि एफिलिएट होला, उहाँहरू सङ्घ संस्थाहरूसँग जोडेर नै आफ्नो रोजीरोटी गरेर खाँदै होला। त्यसै कारणले त्यहाँ एसोसिएसनहरूको बिचमा कुरा हुँदाखेरि तपाईँहरूको सिक्किमको पर्मिटको विषय छ, नथुला को पर्मिट पैसा बढाउने, यता नर्थ सिक्किमको बढाउने कुरामा उहाँहरू पनि अघि बढेर जाँदाखेरि एसोसिएसनको थ्रु जाँदाखेरि अनि हाम्रो यताकोहरू अलिकति एग्रेसिभ टाइपको हाम्रो त्यो खुनमा नै छ, हाम्रो दार्जिलिङ पाहाडको तपाईँहरूले राम्रोसँग जान्नुहुन्छ र उहाँहरू पनि अगाडि आएर एक दुई शब्द केही बोलिदियो होला। त्यही बोल्दाखेरि त्यहाँको जति पनि ट्राभल एजेन्टहरू छ, टुरिज्ममा डिपेन्डेन्ट स्टक होल्डरहरू छ, अनि चेयरम्यान साहबहरू हुनुहुन्छ टुरिज्मको, ट्रान्सपोर्ट मिनिस्टर साहबहरू हुनुहुन्छ, अनि तपाईँहरूलाई अलिकति लाग्यो होला हामी यता कालिम्पोङ दार्जिलिङको ड्राइभरले पनि गएर त्यहाँनिर सरकारको खिलाफमा बोलेको जस्तो तपाईँले महसुस गर्नुभयो होला। तर म स्पष्ट रूपमा भन्न चाहन्छु, एउटा ड्राइभर भइसकेपछि त्यहाँको सङ्गठनसँग पनि एउटा सङ्गठनिक भएर जाँदाखेरि त्यहाँको कुनै सङ्गठनले सायद सरकारको यो पोलिसीहरूलाई नेगेटिभ हिसाबले प्रस्तावहरू राख्दाखेरि हाम्रो ड्राइभर पनि अगाडि फेसमा आइपुग्यो होला, हाम्रो रोजगार गरेर खाने ड्राइभरहरू पनि आयो होला र एक दुई शब्द केही बोले पनि होला। तपाईँहरूले यसलाई अन्यथा नलिदिनुहोस्। तपाईँहरूलाई थाहा छ यता बङ्गालपट्टिको हाम्रो जति पनि सन्तानहरू छ त्यो अलिकति एग्रेसिभ टाइपको नै हुन्छ, अलिकति बाठो नै हुनु खोज्छ। त्यही कारणले उहाँहरूले नबुझिकन नजानिकन यो चिजहरू भयो। तर अहिले हुँदाखेरि यो सोसियल मिडिया अरू मिडियामा त्यहाँको के अरे लग्जरियस एसोसिएसनहरू, ट्राभल एजेन्टहरू अनि टुरिज्म डिपेन्डेन्ट रहने जति पनि सङ्घ संस्थाहरूले यो चिजलाई अपोज गरेर तपाईँहरूले बोलिदिनु हुँदैछ र हामी रिक्वेस्ट गर्न चाहन्छौँ तपाईँले यो चिजलाई त्यस्तो ठुलो विचारमा तपाईँहरूले नलिदिनुहोस्। तपाईँहरूको जुन प्रकारको एउटा ठुलो मानव विचार छ, जुन चाहिँ हामी कालिम्पोङ र सिक्किम चाहिँ एउटा नङ र मासुको हिसाबमा जुन चाहिँ एउटै परिवारको एउटै अनुहारको एउटा गाला र अर्को गालाको हिसाबले हामी अहिलेसम्म चलेर आइरहेको छौँ। तपाईँहरूले हाम्रो मान्छेलाई पनि यसरी गरेर खानु दिइरहनु भएको छ। यसलाई यथार्थ रहोस्, तपाईँहरूले यसलाई डिस्टर्ब नगरिदिनुहोस्। यो जुन चिज भएको छ त्यो भाइहरूले जुन चिज गर्यो, त्यहाँ हाम्रो साथी गुरुजीहरूले जे चिज गर्यो त्यसलाई हामी यहाँ कालिम्पोङ महासङ्घबाट अपोलोजी मतलब माफी माग्न चाहन्छौँ। आइन्दा यसो हुने छैन यो चिज।
तपाईँहरूले जो हाम्रो यहाँको ड्राइभर साथीभाइहरूले गरेर खाइरहेको छ, आफ्नो परिवारलाई पारिरहेको छ, आफ्नो नानीहरूलाई पढाइरहेको छ, यो चिजलाई तपाईँहरूले बाधा नबनाइदिनुहोस् भन्ने निवेदनप्रति चाहिँ यो आज हामी प्रेस गर्दैछौँ। र सम्माननीय मुख्यमन्त्रीज्यूले जुन हिसाबले हाम्रो कालिम्पोङलाई माया गरिरहनु भएको छ, यही प्रकारले सधैँ हामी उहाँको मायाको पनि अपेक्षा गर्छौँ। अनि उहाँले बुझिदिनुहुन्छ होला हाम्रो ड्राइभरको मर्म, ड्राइभरको विचार राम्रोसँग बुझिदिनुहुन्छ। त्यसै कारणले तपाईँहरू पनि कुनै प्रकारको त्यो एउटा निर्णयमा गएर हाम्रो यहाँबाट गएर गरिखाने ड्राइभरहरू चाहिँ अप्ठ्यारोमा नपारिदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। र जुन हिसाबले अब तपाईँको हाम्रो यहाँको गाडीहरू ड्राइभरहरू गएर त्यहाँनिर गाडी चलाइरहेको छ, तपाईँहरूले अहिले भन्नुहुँदैछ यो नथुला जाने नर्थमा जानेहरूलाई पनि के अरे डकुमेन्ट ड्राइभरको पनि पासपोर्ट पास बनाउनुपर्छ, यसमा भोटर कार्डको के भन्ने कुराहरू छ, तपाईँहरूले यो चिज पनि नगरिदिनुहोस्। किनभने हाम्रो ड्राइभरहरूले त्यहाँ गरेर खाइरहेको अवस्थामा चाहिँ त्यसलाई पनि अलिकति अप्ठ्यारो पर्छ जस्तो लाग्छ। अनि म तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु, हाम्रो यहीँको मान्छेले गाडी किनेर बसेर गएर खाएको छैन, तपाईँहरूकै सिक्किमको कसैको मालिकको गाडी चलाएर आफ्नो रोजीरोटी अर्जन गरिरहेको छ र उहाँ फुल्ली प्रोटेक्टमा हुनुहुन्छ। त्यो जुन मालिकले राखेको छ उहाँले पनि सिक्युरिटी रिजन राम्रोसँग लिएर नै राम्रो विचार गरेर नै ड्राइभरलाई राखिरहेको छ। हाम्रो त्यस्तो नराम्रो ड्राइभरहरू सिक्किममा छैन भन्ने मलाई पूर्ण विश्वास छ। र जुन हिसाबले एउटा एग्रेसिभ तौरमा तपाईँहरूको त्यो सिक्किम स्टेटभित्रको जुन चाहिँ पनि एउटा तपाईँहरूको पोलिसीहरू छ, त्यो पोलिसीको खिलाफमा जाने नजाने भन्ने कुरोहरूमा तपाईँहरूको त्यहाँ आउँदाखेरि हाम्रो ड्राइभर दार्जिलिङ कालिम्पोङको ड्राइभरहरू पनि फ्रन्ट फेसमा आएर यो चिजहरू भएछ। र म सम्पूर्ण सिक्किमको ट्राभल एजेन्सिज अनि लग्जरिज प्रेसिडेन्ट सेक्रेटरी साहबहरूलाई अनि माननीय ट्रान्सपोर्ट मन्त्री साहबलाई अनि माननीय चेयरम्यान साहबलाई, टुरिज्म चेयरम्यान साहबहरूलाई अनि माननीय मुख्यमन्त्री साहबलाई हामी यहाँ कालिम्पोङ महासङ्घको तर्फबाट हामी माफी पनि चाहन्छौँ। र आउने दिनहरूमा कुनै पनि प्रकारको हाम्रो यहाँबाट गएर व्यवसाय गर्ने ड्राइभर दाजुभाइहरूलाई कुनै पनि प्रकारको बाधा र तकलिफ नदिए जाओस् भन्ने म बिन्ती गर्न चाहन्छु।
नमस्कार, म वाङदी तामाङ, चालक महासङ्घ सचिव। विशेष अब अहिलेको जुन सोसियल मिडियामा हामी हेरिरहेको छौँ, हाम्रो छिमेकी राज्य सिक्किममा विशेष यो चालकको विषय लिएर भएको कारणले गर्दाखेरि हामी अगाडि आउनु कर लाग्यो। किनभने अब कालिम्पोङ क्षेत्रबाट धेरै चालकहरू त्यहाँ काम गर्छ। हाम्रोमा यहाँ टुरिज्म त्यस्तो भयङ्कर चल्दैन, म्याक्सिमम् हामी सिक्किममा नै निर्भर गर्छौँ। छेउछेउको हाम्रो क्षेत्रहरू यहाँ अलगाडा, पेदुङ, सुदूर यो रेसपदेखि लिएर तलको एरियाहरू म्याक्सिममै यो सिल्क रुटमा सिजनको बेलामा जाने गर्छ। अनि यही समयमा हाम्रो अलिकति रोजीरोटी पनि चल्छ। अनि यहाँको गाडीहरू उता जाँदा अटोमेटिकली हाम्रो रोजीरोटी चल्छ। किनभने कालिम्पोङमा यस्तै छ, अब गाडी चाहिँ आज गाडी राख्ने जग्गा छैन, ब्रिटिसकालीन स्ट्यान्ड चाहिँ अहिलेसम्म बनेको छैन। अब यो स्थितिमा हाम्रो व्यावसायिक एकदमै कमी छ। अनि कुनै झै झमेला भएर त्यहाँ हाम्रो चालकहरू फेरि वापस बङ्गालमा आउनु परेन, हाम्रो रोजीरोटीमा अह्रै खतरा आएर जान्छ। किनभने काम बाँडेर जान्छ है, यी कतिवटा कुरोहरू छ। अनि हामी अपिल गर्छौँ जति पनि हाम्रो चालकहरू यहाँ कालिम्पोङ क्षेत्र अनि हाम्रो पहाडी दार्जिलिङ क्षेत्रबाट गइरहेको छ, काम गर्दैछ भने तपाईँहरू आफ्नो काम गर्न सक्नुहुन्छ। त्यो हाम्रो उसलाई welcome गरिरहेको त्यो सरकारहरूले, तर सरकारको खिलाफमा तपाईँहरू कृपया नबोलिदिनुहोस्। किन सरकार आफ्नो त्यहाँको एउटा संविधान हुन्छ, कानुन हुन्छ। अन्त हामी यहाँको मान्छे गएर त्यो बोल्दाखेरि के देखिँदैछ भने चाहिँ बाठे, अनि हाम्रो मान्छेलाई पनि त्यहाँ हुनसक्छ अपोजिसन पार्टीहरूले चलाइरहेको छ। किन दार्जिलिङबाट कालिम्पोङबाटको केटाहरू बाठे छ, एग्रेसिभ छ, निकै ट्यालेन्टेड पनि छ। हिजोको दिनमा हामी देख्दै थियौँ, हामी पनि 30 वर्ष भयो गाडी चलाएको, यहाँबाट जाँदाखेरि कुनै पनि सङ्गठन सिन्डिकेटहरू त यहाँकै मान्छेले रन गरिरहेको हामीले देख्नु पाउँथ्यौँ है। यो कुरोहरू पनि उहाँलाई लागेको छ होला। अनि तपाईँहरूले कृपया गरेर सरकारको खिलाफमा गएर त्यहाँ नबोलिदिनुहोस्। किनभने तपाईँ बोल्दाखेरि जो लाटासिधा चालकहरूले आज रोजीरोटी कमाएर यहाँ जीवन धान गरिरहेको छ उहाँहरूलाई असुविधा पर्छ। किनभने हेर्नुहोस्, सबै जग्गामा सङ्घ संस्था छ, आफ्नो हित र भलोको लागि सोध्छ। उहाँको लोकल मान्छेले काम पाएन भने किन बाहिरको मान्छे भन्ने कुरा आवाज हुन्छ। तर कृपया गरेर तपाईँ सरकारको खिलाफ नगइदिनुहोस्। अनि अहिलेसम्म सिक्किम सरकारले हामी चालकहरूको हितको निम्ति एकदम मान सम्मान दिइरहेको छ हरेक कुरोमा। जसरी उहाँले सारथी एउटा प्रोग्राम गर्छ है, हरेक सालमा हामीलाई निम्ताएको हुन्छ चालक महासङ्घलाई। अनि हाम्रो विभिन्न सङ्गठनहरू गएर उहाँबाट सम्मान पनि थापिरहेको छ। हरेक कुरोमा उहाँहरूले हामीले कोअपरेट गरिरहेको हुन्छ। जहाँको रुलिङ गभर्मेन्टले हामीलाई लाग्छ यो कतिवटा कुरो हाम्रो चालकहरूबाट हुनसक्छ केही छुटफुट गल्ती भयो होला, त्यसमा हामी क्षमा चाहन्छौँ। अनि आगामी दिनहरूमा फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँले आफ्नो व्यवसाय चलाउनुहोस्, तर त्यहाँको राजनीतिक कतिवटा कुरोमा तपाईँले हस्तक्षेप नगरिदिनुहोस् भन्ने हामी चालकहरूलाई बिन्ती सघाउँदछु। धन्यवाद।